हेलो साथी।
ल ल आऊ आऊ बस यार।
के हो? म त बिहान पनि आएको थिएँ त तिमीलाई भेट्न, घरमा रहन्छौ?
अँ भन्दै थिएन बुढीले। म चाहिँ वाकमा गएको थिएँ कि, बिहान बिहान वाकमा जान्छु नि त।
ए, वाकमा पो जान थालेछौ आजभोलि?
हजुर।
अनि वाक त वाक, कस्तो खालको वाक हो?
ल वाक पनि कस्तो खालको भन्ने हुन्छ भन्ने के भने कस्तो हुन्छ वाक भने?
वाक त विभिन्न प्रकारको हुन्छ यार, थरी थरीको वाक हुन्छ, तिमीलाई थाहा छ कि छैन? त्यो मध्येमा कुन चाहिँ वाक हो भनेर सोध्नु खोजेँ नि।
ल ल भन त, कस्तो कस्तो वाक हुन्छ तिमीले भन्छ नि त। ल ल भन।
सुन्छौ? ल हेर, सबैभन्दा पहिला यदि तिमीलाई कुनै पनि डाक्टरले भन्नुभन्दा पहिला स्वस्फूर्त रूपमा आफ्नै स्वविवेकले जुरुक्क उठेर बिहान सबेर वाक जान्छौ, त्यसलाई भन्छन् मर्निङ वाक। अब अर्को वाक छ, डाक्टरले रिपोर्ट हेरेर ल तपाईँको रिपोर्ट खराब आयो, अब तपाईँ चाहिँ भोलिबाटै मर्निङ वाक सुरु गरिहाल्नुहोस् भनेर जब तिमीलाई चेतावनी दिन्छन् नि, हो त्यसपछि तिमी जुरुक्क बिहान उठेर वाक जान थाल्छौ, त्यसलाई भनिन्छ वार्निङ वाक। अनि अर्को वाक छ, यदि श्रीमतीले कर गरेर बिहान बिहान वाक जानुपर्छ भनेर त्यो करले उठेर वाक जान्छौ नि, हो त्यसलाई भन्छन् डार्लिङ वाक। अनि अर्को वाक सुन, त्यो अर्को वाक चाहिँ तिमी छिमेकीका केटाहरू वाक गएर ज्यान स्यान बनाएर एकदम चाहिँ त्यो ज्यान देखेर रहर लाग्दो भएर रिस र आरिसले त्यस्तै ज्यान बनाउँछु भनेर तिमी पनि वाक जान्छौ नि, हो त्यसलाई भनिन्छ बर्निङ वाक।
ओहो, कति नै वाकको विषयमा पिएचडी नै गरेर जसरी गफ जोत्यौ त। ल भन त, तिमी जस्तै अर्काको श्रीमतीलाई अँगालो हाल्दै, अर्काको गर्लफ्रेन्डलाई च्याप्दै जाने वाकलाई चाहिँ के वाक भनिन्छ?
त्यसलाई त टर्निङ वाक भन्छ नि।
这你别笑。